मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस् न, सुन्न, म सुन्दिनँ, उठ्छु ल।
मान्यज्यू बोलाउने भन्दैछु, सुन्नु एकछिन एकछिन कुरा त सुन्नुहोस् अनि त्यसपछि भन्छु म।
तपाईँ त्यसो गर्न पाउनुहुन्छ?
ए बाबा कुरा सुन्नुहोस् न समितिको,
त्यो मिल्दैन। तपाईँ चाहिँ बस्नुहोस्, मेरो कुरा सुन्नुहोस् पहिला। तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्,
म बसिराखेको छु।
सरकारले त ठिक गरेन नि त। अहिले आएर छिटोभन्दा छिटो आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ। कसले पत्याउँछ यस्तो कुरो?
त्यहाँ सुरु हुनमै चाहिँ त्यहाँ मञ्चमै चाहिँ नि अब टियर ग्यास हानिदिइहाल्यो। हेर्नुहोस् त, महामन्त्री थुनामा हुनुहुन्छ त उहाँहरूलाई जुन भयभरको कानुन, नेपालको भयभरको कानुन सबै लागिरहेछ। अब उहाँहरूको त्यो हो कि होइन पत्ता त लगाउनु पऱ्यो नि त।
4000सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको। एउटा मोटर होइन, अहिले 50 भन्दा बढी मोटर जल्यो। 28 करोडभन्दा बढी क्षति हुने गरी जडीबुटीमा ध्वस्त भयो।
समितिको पनि अधिकार हो, तपाईँहरूको पनि अधिकार हो, तपाईँहरूलाई पनि यसमा आफ्ना धारणा राख्न पाउने अधिकार छ र उपसमिति
धेरै मान्यज्यूहरूले कुरो उठाइसक्नु भयो। अब गृहमन्त्री यहाँ लाग्नुपर्छ, गृहमन्त्रीले जवाफ दिन पर्यो। यत्रो समितिको म्यान्डेट दिइसकेपछि त काम गर्नुपर्ने ठाउँमा विवाद गरेर झन् उल्टै अल्झाउने कुराकानी भयो। एउटा कुरो।
यो सरकार त नैतिक छैन, छैन, सरकार नैतिक छैन। सरकारले त चाँडै जवाफ दिनु पर्थ्यो। सरकारले त प्रधानमन्त्रीज्यूले नै आज जवाफ दिनुपर्छ। हामी त भने भने गऱ्यौँ नि।
मन्त्रीले यसो हेर्दाखेरि त यहाँ के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो मञ्चमा। ओहो यो त खतम रहेछ भने म फरक फर्केँ।
आज उहाँको विशेष कारण पर्यो, म काठमाडौँ बाहिर जानुपर्ने परिस्थिति सिर्जना भयो भनेर अहिले जानकारी गराउनु भयो। त्यहाँभन्दा म त्यो समितिको उपसमितिको संयोजकको बारेमा केही प्रश्न गर्न चाहिनँ।
पुष्टि गरिसकेको छ भने राज्य व्यवस्था समितिले के हक राख्दछ भने के पुष्टि गरेको छ, के तथ्य छ? सरकारले भन्न मिल्नेसम्म त भन्नु पर्यो, अथवा सरकार आफै अस्पष्ट छ भने।
हामीले समितिमा कुरा राख्न पाउनुपर्छ भनेर किन ल्याउन नपाउने हामीले यहाँ?
असहमतिका कारण
यसकारण सबै त होइन त।
यो एक ढङ्गतर्फले अर्कोलाई जुन पेल्ने काम भइरहेछ यो गलत कुरो हो। हेर्नुहोस्, भोलि अरूलाई पनि आफूले पनि पढ्न सक्छ। के त हामी पछि क्लियर गरौँ न, यो कुरा चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ त क्लियर हुनु पर्यो। त्यस कारण यस विषयमा यो अरू जहाँसम्म हामी हाम्रो पार्टीमा नि प्रत्यक्ष र अप्रत्यक्ष जोडिएको छ। 15 गते घटनाको विषयमा कुरा गर्ने पर्दाखेरि त्यहाँको तपाईँले अहिले एक पक्षीय रूपमा खनिएको छ। त्यो एक पक्षीय रूपमा खनिएको कुरा चाहिँ बडो सबभन्दा मुख्य कुरा दुःखद घटना के भने दुईजना जो सञ्चारकर्मी र एउटा चाहिँ एकजना भाइको जुन त्यहाँ मृत्यु भयो, यो बडो दुःखद घटना हो। अब हामीले सबै यस्तो कुरा चाहिँ यस्तो कुरामा चाहिँ हामी सबैले खेद व्यक्त गर्नुपर्छ र यो जुन किसिमको हिंसाको विरोध चाहिँ हामी कहिले पनि हिंसाको विरोधमा लाग्नुहुन्न भन्ने कुरा हामी भन्छौँ। एउटा कुरा चाहिँ वास्तवमा कुरा है, वास्तवमा कुरा एउटा कुरा के भन्छौँ भने हामी कानुन मान्ने भने हामी सानो भएर कमजोर भएर कानुन मान्ने हामी हुन्छन्, हाम्रो पार्टी हुन्छ, कानुन तोड्ने ठुलो पार्टीहरू हुन्छ। हेर्नुहोस्।
20वटा मिटिङ राखेको छ, विज्ञहरूसँग छलफल गरेको छ। उहाँहरूको मेहनतप्रति म आफै नतमस्तक भएर प्रशंसा गर्न चाहन्छु। त्यसका लागि कर्मचारी साथीहरू, मन्त्रीज्यू, उपसमितिका संयोजक र अन्य साथीहरू, संयोजकको हकमा उहाँले अस्ति समितिलाई बुझाउनु भयो। आज उहाँको विशेष कारण पर्यो, म काठमाडौँ बाहिर जानुपर्ने परिस्थिति सिर्जना भयो भनेर अहिले जानकारी गराउनु भयो। त्यहाँभन्दा म त्यो समितिको उपसमितिको संयोजकको बारेमा केही प्रश्न गर्न चाहिनँ। यति तपाईँहरूलाई अनुरोध गरेँ। र एजेन्डाको बारे त्यसरी हाम्रो तय भएको थियो, यो विधेयकलाई हामी छिटोभन्दा छिटो गरौँ र पुराना विधेयक मध्ये अब तपाईँहरूले अख्तियारको कुरा आउनु भएको छ, यो वास्तवमा केही कुराहरू संशोधन गर्नुपर्ने छ कि छलफल गर्नुपर्ने छ कि त्यसलाई पनि छिटोभन्दा छिटो हामी सदनमा लान चाहन्छौँ। हामीले लगेका विधेयकमध्ये हामीले संवैधानिक परिषदको काम कर्तव्य पनि हामीले पारित गरिसक्यौँ। त्यसपछिबाट हामीले भ्रष्टाचार सम्बन्धी पारित गऱ्यौँ। सबभन्दा पहिलो विधेयकै तपाईँको अनुगमन विधेयक पनि पारित गऱ्यौँ। राज्य व्यवस्था समितिले लगेका धेरै विधेयकहरू गएका छन्। यसैचोटि पनि 9वटा 10वटा विधेयक हुँदा यहाँका 2टा विधेयकहरू पारित भएका छन्। त्यसैले त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। जहाँसम्म अहिले गृहमन्त्रीलाई 12 गते 15 गतेको घटनाको बारेमा छ, म मान्य सदस्यज्यूहरू हाम्रो सम्पर्क भएको छ। अब आउने बैठक 22 गते 11 बजे समितिको अर्को बैठक बस्छ। त्यसमा गृहमन्त्री ल्याएर त्यो घटनाको बारेमा यथार्थ जनताका बीचमा लाने गरी हामी गृहमन्त्रीलाई बोलाउँछौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहे। मान्य राजेन्द्र राईज्यू 22 गते 11 बजे गृहमन्त्री आउनुहुनेछ, त्यस दिन हामी बैठक बस्छौँ। त्यसै गरी म अर्को पनि अनुरोध गर्न चाहन्छु, मान्य यहाँ मन्त्री हुनुहुन्छ, यो काठमाडौँ महानगरपालिकाको कार्यकारीको बारेमा विवादहरू आइरहेको छ, यसलाई समाधान गर्न सरकार अगाडि बढोस्, यो विवाद पनि सधैँ ल्याएर नराखोस्। सम्बन्धित मन्त्री भएकोले मैले अनुरोध गर्न चाहेँ, निर्देशन भनिनँ अहिले, मैले यसलाई अनुरोध गरेँ यो विवाद सधैँ नआओस्। अहिलेको बेला यो विवाद पनि इन्डिङ गर्नका लागि म विभागीय मन्त्रीलाई अनुरोध गर्न चाहेँ। र मान्य सदस्यज्यूहरू, अब वास्तवमा नागरिकता विधेयकको कुरा ल्याउनु भयो, हिजो मात्र समितिमा आएको छ। यो विधेयक पनि हामी यही आउने अधिवेशनमै छिटोभन्दा छिटो यही समितिमा हामी बिचको ग्यापमा संसद नबसेको बेला समितिको मिटिङ राखेर त्यसलाई पनि अगाडि बढाउने प्रयत्न गर्छौँ। तर आज सैद्धान्तिक छलफल गर्न चाहिँ पुराना विधेयकहरूमध्ये यो बाँकी भएकोले यसलाई यही निजामती विधेयकमा उपसमितिको रिपोर्टै नपाई, छलफलै नगरी रिपोर्टै पाएको छैन, कसरी पारित गर्नु भनेर तपाईँहरूले अहिले उफ्रिनुहुन्थ्यो। त्यसैले यो पनि तपाईँहरूका लागि दिएको र त्यसमा मात्र टाइम नपुग्ने हुँदा यो अर्को विधेयक हामीले राखेका थियौँ। अब मान्य सदस्यज्यूहरू, आज पाल्नु भएकोमा मन्त्रीज्यू केही धारणा छ हजुरको? आज पाल्नुहुने मन्त्रीज्यूहरू, मान्य सदस्यहरू, सचिवज्यू, सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आगामी बैठक 81 चैत 22 गते 11 बजे मान्य गृहमन्त्री सहित 15 गतेको घटनाको बारेमा छलफल हुने जानकारी गराउँछु।